दर्शकहरू, स्थानीय उपभोक्ताहरूबाट संरक्षित र व्यवस्थित गरिएको यो चुरे भावर क्षेत्रको वन पछिल्लो समयमा वातावरणीय सन्तुलन कायम राख्न, भूक्षय नियन्त्रण गर्न र यो वनबाट स्थानीय उपभोक्ताहरूले आम्दानी गर्नको निम्ति पनि एउटा सहयोगी वन बनेको छ। विगतमा आजभन्दा केही उजाड रहेका वन पाखाहरू, वन क्षेत्रहरू पछिल्लो समयमा सामुदायिक वनका उपभोक्ताहरूको सक्रियतामा यी वनहरू हराभरा, सुन्दर र हरियाली बनेपछि पछिल्लो समयमा स्थानीय उपभोक्ताहरूको आय स्रोत पनि बनेको छ।
हामीले यो जङ्गलमा घाँस दाउरा लगायत आर्थिक पाटो पनि अलिकति छ। वर्षेनी हामी रुख, वर्षेनी त नभनौँ, लगभग 2 वर्ष जति भयो हामीले राम्रोसँगले रुख काटेर बेचेका। त्यो पैसाबाट चाहिँ गरिबी न्यूनीकरणका लागि राँगा, सुँगुर, खसी पालनका लागि दिएका छौँ भने अलिकति पैसा छुट्याएर खानेपानीहरूमा लगाएका छौँ।
वनलाई संरक्षण गर्नको निम्ति, वनलाई जोगाइराख्नको निम्ति उपभोक्ताहरू रात दिन सक्रिय भएपछि यी वनहरू पछिल्लो समयमा दिगो ढङ्गले व्यवस्थित बनेका छन् र वन संरक्षित बनेका छन्।
विशेष गरी हाम्रो यो सामुदायिक वनका उपभोक्ताहरूले चाहिँ यो हाम्रो क्षेत्रमा अत्याधिक उहाँहरूको चासो चिन्तासहित वनलाई चाहिँ संरक्षण गरेको हुँदाखेरि वन्यजन्तुलाई वासस्थान, उपभोक्ताहरूलाई चाहिँ रोजगारी सिर्जना तथा यहाँ भएका जामुन क्यामुन भलाइहरू जोगाउनको लागि चाहिँ उद्यत रहिरहेको हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ यो वन पर्यावरणमा चाहिँ सहयोग गरेको अवस्था छ।
यो वन क्षेत्र चुरे भावर क्षेत्रको वन हो र सिन्धुली जिल्लाको यो कमला खोत क्षेत्रका चुरे भावर आसपासका वन जङ्गलहरू पछिल्लो समयमा वातावरणीय हिसाबले अत्यन्त सुन्दर छन्, हराभरा छन् र यहाँ मदन भण्डारी राजमार्ग र बीपी राजमार्गबाट आवत जावत गर्ने यात्रीहरूलाई समेत यी वनहरूले आकर्षण दिइरहेका छन् र यी वनहरूलाई जोगाइराख्नको निम्ति स्थानीय उपभोक्ताहरूले झाडी फडाई, सरसफाई, अग्निरेखा नियन्त्रण, चेक ड्याम निर्माण लगायतका सम्पूर्ण गतिविधिहरू सञ्चालन गर्दै आएका छन्।
प्लट क्लियरेन्स गऱ्यौँ। वन संरक्षण जस्तो अब ऐन नियन्त्रणको लागि 4 जना हेराउ राखेका छौँ। त्यसले वन नियन्त्रणमा उसो पनि ठुलो सहयोग पुग्यो। एक त प्रकृतिले पनि अहिले सहयोग गरेको अवस्था, त्यहाँ हेराउ 4 जना भइरहेको अवस्था।
यी वनहरूलाई दिगो ढङ्गले बचाइराख्नुको निम्ति, जोगाइराख्नुको निम्ति र पर्यावरणीय सुन्दरता र वातावरणीय सन्तुलन कायम राख्नुको निम्ति सरकारी निकाय र स्थानीय उपभोक्ता समूहहरूको यस्तै सक्रियता रह्यो भने यो वनले हराभरा सुन्दरता त दिने नै छ, भूक्षय नियन्त्रण र यसले वातावरणीय सन्तुलन कायम राख्नुको निम्ति पनि अत्यन्त सहयोग पुग्नेछ। एबी न्युज खबरका लागि शङ्कर कार्की, चुरे भावर क्षेत्र, सिन्धुली।